कति व्यक्तिले समाजको लागि पनि विवाह टिकाउ भन्नुहुन्छ अरे कि?
थियो, त्यो हिजोको दिन पनि थियो, आज पनि कति छ, हुनुहुन्छ हाम्रै समाजमा, हामीले त्यो देखिरहेका छौँ। कतिले चाहिँ त्यो सहने पनि एउटा हरेक कुराको सीमा हुन्छ होइन, त्यो कतिले त्यो सहेर बस्नु भएको छ, त्यो छोरी मान्छेले पनि सहेर बस्नु भएको छ हाम्रो समाजमा, कति छोरा मान्छेले पनि त्यस्ता कुराहरू सहेर बस्नु भएको छ। यो व्यक्ति विशेष कुरा हो यो, कसले कतिसम्म सहेर त्यो बस्ने भन्ने हुन्छ। त्यो जब रात दिनै विचार नमिलेको ठाउँमा चाहिँ रात दिनै झगडा गरेर मान्छेले चाहिँ आफ्नो अस्तित्व नै गुमाएर आफ्नो भविष्य नै बिगारेर काटाकाट मारामार गरेर बस्नुभन्दा कमसेकम दुवैजनाको भविष्य राम्रो हुनको लागि पनि अलग भएको हामीले देखेका छौँ। त्यही भएर विचार नै सबैभन्दा ठुलो कुरा हो होइन। जुन ठाउँमा विचार मिल्छ त हामी आफै महसुस गरौँ न, बहिनी र मेरो विचार चाहिँ मिल्छ र पो हामी यसरी भेट भयौँ, कुरा गऱ्यौँ त। कोहीसँग विचारै नमिल्ने मान्छेसँग तपाईँ चाहिँ 5 मिनट बसेर देखाउनुहोस् त, बस्न सक्नुहुन्छ? चिया खान पनि त्यो चिया कति बेला सकेर निस्क्यौँ जस्तो हुन्छ नि विचार नमिल्ने। एउटा सानो हामी केही भलाकुसारी गर्दाखेरि त त्यति समस्या हुन्छ भने जिन्दगी बिताउने कुरा त not a joke होइन, यो त धेरै कुराको सम्यक हुनुपर्छ। त्यही भएर यो विचार नै हो।